नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो फोटो हेर्नुहोस् त। हाम्रा पहाडमा यति महान महान व्यक्तिहरूले जन्म लिएका छन् अनि जन्म लिएका थिए, जसको हामी गुणगान गरेर उहाँको बितेका दिनहरूको कुरा गरेर कहिले सक्दैनौँ। उहाँहरूले आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि यति बलिदान दिनुभएको छ। पुरानो इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने हाम्रो पहाडको हरेक भेगबाट यति दुःख गरेर चाहिँ आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि आफ्नो ज्यानसम्म गुमाएका छन्। यो फोटोमा हेर्दाखेरि यस्तो फिल भएर आयो मलाई। हुन त यो फोटो हाम्रो स्टोरी अफ कालिम्पोङले हाल्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद यस्तो सुन्दर फोटो साझा गर्नुभएकोमा। यस्तो यस्तो फोटोहरूको अपेक्षा राख्नेछु आउँदो दिनहरूमा पनि। Story of Kalimpong, thank you so much. यस्ता व्यक्तिहरूको फोटोहरू हामीले अगाडि ल्याउनुपर्छ। म पनि यस्तै चिजहरू अगाडि ल्याउने कोसिसमा छु। हजुर सबैजनाले यसरी ल्याउनु होला। हेर्नुहोस् त, उहाँको अनुहारमा हेर्नुहोस्, उहाँको अनुहारमा जोस अनि उहाँको अनुहारको एउटा राप हुन्छ नि, त्यो राप हेर्नुहोस्। यस्तो यस्तो व्यक्तिहरूले जन्म लिएका छन्। खुसी लाग्छ यस्तो फोटोहरू देख्दाखेरि। कालिम्पोङबाट पनि धेरै यस्ता दिग्गज व्यक्तिहरू थिए, अहिले पनि छन्, जसको हामीले प्रशंसा गरेर कहिले सक्दैनौँ। यति सुन्दर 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 प्यारो प्यारो फोटोहरू छ अनि उहाँको बितेका अतीतहरू पनि त्यति नै प्यारो छन्। तर हाम्रो दुःखको कुरा के हो भने हाम्रो पहाडमा यस्तो चिजहरूलाई सुन्न चाहँदैनन्। थोरैले सुन्न चाहन्छन् होला, तर धेरैले सुन्न चाहँदैनन्। सुन्यो भने पनि याद गर्दैनन्, गल्तीले सुनिहाल्यो भने पनि याद गर्दैनन्। म हजुरहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, जति पनि हामी गोर्खे सन्तानहरू छौँ, चाहे त्यो कुनै पनि जातको होस्, कुनै पनि पार्टीको होस्, पहिलो हामी गोर्खा हो। त्यसले गर्दाखेरि हजुरहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट रिक्वेस्ट, सबैजनाले यस्तो फोटोहरूलाई माया गर्नुहोला, यस्तो फोटोहरूको इतिहासहरू हेर्नुहोला, सुन्नुहोला। आफ्नो बाजे बराजु पिता पुर्खाको बारेमै हामीलाई केही थाहा छैन भने अरूको बारेमा हामी कसरी बोल्न सक्छौँ? त्यसले गर्दा हजुरहरूलाई मेरो विनम्र निवेदन छ, सबैजनाले यस्तो चिजहरूलाई अगाडि ल्याउनुहोला। यो एउटा फोटोमा धेरै कथा, धेरै अतीत सम्झनाहरू लुकेको छ। यो फोटोलाई हामीले राम्रोसँगले हेऱ्यौँ भने यो फोटोमा यस्तो चिजहरू छन् जो चिजले चाहिँ हाम्रो आँखा रसाएर आउँछ। तर हामीले नर्मल एउटा वालपेपरको टाइपले हेऱ्यौँ भने, नर्मल फोटोको टाइपले हेऱ्यौँ भने यो फोटो केही होइन। तर यो फोटोलाई राम्रो निहालेर हेऱ्यो भने उहाँको अनुहारदेखि लिएर उहाँको ड्रेसअप अनि पछाडिपट्टिको दृश्यको यो यति जोसिलो एउटा जमघट भनौँ है, जमघट देखेर तपाईँहरूलाई पक्कै पनि आँखा रसाउँछ है। हेर्नुहोस्, यस्तो चिजहरूलाई हामीले अगाडि ल्याउनुपर्छ। सबैजनालाई रिक्वेस्ट छ, यो फोटोलाई, यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि हाम्रो सबै देश विदेशमा बस्नुभएका हाम्रा गोर्खालीहरूले हेर्नु पाओस् अनि उहाँहरूले पनि केही आफ्नो मनका कुराहरू राख्न सकोस्। ल हुन्छ, धन्यवाद सबै मेरो प्यारो प्यारो साथीहरूमा।